ल भाइहरू।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल, मेरो चाहिँ अब च्यानलमा चाहिँ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ, मेरो मित्रहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुभएको छ। ल ल ल ल ल। नमस्कार छ मेरो युट्युब च्यानलमा। म आज एकदम धेरै नै खुसी रहेको छु, किन भन्दाखेरि मेरो युट्युब च्यानलमा 500 सब्सक्राइबर, 500 सदस्य बनाउन पाएकोमा, आफन्त बनाउन पाएकोमा एकदमै खुसी छु। र युट्युबले मलाई चाहिँ एउटा सम्मानपत्र दिएको छ। त्यो सम्मानपत्र तपाईँहरूले जुन सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो हेर्नुभएको छ, त्यो तपाईँहरू मार्फतबाट मैले त्यो प्राप्त गरेको हुँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। र जुन युट्युबले मलाई सम्मान दिएको छ, 500 सब्सक्राइबर बनाएको, त्यो तपाईँहरूलाई म देखाउने छु।
बधाई छ उहाँलाई।
मलाई युट्युबले दिएको प्रमाणपत्र यो रहेको छ। तपाईँहरूको कारणले गर्दाखेरि मैले यो पाएको। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नर्भस हुनुभयो गुरु।
मैले कस्तो हेरिदिएर भने मैले 500 सब्सक्राइबर बनाउनुमा तपाईँहरूको ठुलो हात र तपाईँहरूको योगदान छ। तपाईँहरूले मेरो भिडियो मन पराउनु भएको कारणले गर्दाखेरि मैले 500 सब्सक्राइबर बनाउन पाएँ र आज मैले यो सम्मानपत्र पाएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूले यसै गरी माया गरिदिनु होला र मेरो भिडियो हेरिदिनु होला।
आज पार्टी गर्ने भनेको उनले पैसै दिँदैन।
ल दिइरहेको छु त, यत्रो पार्टी दिइरहेको छु, 1000को पत्तो दिइरहेको छु, ल 1000 दिइरहेको छु गाइज। ल हेर्नुहोस् है साथीहरू, गुरुले चाहिँ अब ल्याङ ल्याङ गरिरहनु भएको छ। ल गुरु, ल अब तपाईँ तयार गरिदिँदै गर्नु सामानको होइन। ल हाम्रो यहाँ अलिकति व्यवस्थापन भइरहेको छ, ल तपाईँ गइहाल्नुहोस्। ल ल अब गुरु गइरहनु भएको छ। अब चाहिँ साथीहरू म चाहिँ घरतिर लागिरहेको छु यो अवार्ड लिएर। अब म चाहिँ घरमा गएर चाहिँ घरको भित्तामा टाल्ने छु, तपाईँहरूलाई देखाउने छु घरमा मैले कुन साइडमा राख्छु भनेर। अवार्ड चाहिँ साजनजीले चाहिँ तयार बनाएर राखिदिनु भएको रहेछ। साजनजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँलाई मेरो तर्फबाट। युट्युबले दिएको क्या आमा, युट्युबले दिएको रे, यही हो। ल ल बुझ्नुभयो। ल आमाले मुख पनि ल लेब्रो झारिनु ल ल ल एकचोटि हाँसिदिनु नि त नि।
दाँत देखा फुक्नेको दाँत देखिएर के हो हाँसिदिनु।
ल ल यहाँ भाँडा मात्दैछन्। अब चाहिँ म घरमा गएर चाहिँ टक्क यसो पोस्ट गरिदिन्छु। अब भित्तामा चाहिँ म अब टाल्छु, कतापट्टि कतापट्टि हाल्ने भनेर म अब विचार गर्छु। अहिले चाहिँ म पब्लिक भेहिकलमा छु। अब पब्लिक भेहिकलबाट यात्रा गरिरहेको छु, म घरतिर जानु लागिरहेको छु। उहाँ पनि भाइरल हुनुभयो अब। दाइ कति रुपियाँ भाडा चाबेलबाट?
पहिले रेकर्ड गरेर 25 रुपियाँ।
25 रुपियाँ भाडा छैन त के गर्नु? खलासी बस्नु पाइन्छ?
मजाले पाइन्छ।
ल अब म खलासी बस्छु है त दाइको गाडीमा। अब